त्यो शनिबारको दिनमा चर्चमा गइरहेको थिएँ र चर्चबाटै हराएको अरे चर्चमा।
कैलालीका दिनेश वादी हराए, बालगृहबाट हराए। कहाँबाट हराए?
होस्टेलबाट नै, रुमबाट नै।
होस्टेलबाट?
हजुर, थ्री एन्जल्स।
कहाँको होस्टेल? थ्री एन्जल्सको होस्टेलबाट बच्चा हरायो।
हजुर हजुर।
हामीलाई बालगृह सञ्चालकले नै बाबुलाई कता बेपत्ता पारेको छ भन्ने जस्तो कुरा हामीलाई चाहिँ परिवारले त्यसो भनेको छ।
होइन, जहाँसम्म हजुर।
उहाँलाई चिन्नुहुन्छ? आमाकै सम्पर्कमा भएदेखि के ती आमा बिलौना गर्न आउँथिन्? यो त अलिक लाजमर्दै भएछ। तपाईँहरूको बालगृहमा न सुरक्षा छ न के छ जस्तो देखियो।
त्यही थियो मेरो अरू सहारा भन्ने कोही छैन, यो छोरी र त्यो छोरा मात्रै हो।
होइन, तपाईँले जुन भन्नुभयो थ्री एन्जल्सले, अब तपाईँले यसरी प्रश्न सोधिदिनु भयो कि हामीले कुनै कोसिस गरेका छैनौँ भन्ने होइन।
यहाँको संस्थाको मान्छेले पनि फोन गरे होइन, यहाँको एउटा भाइले हामीलाई फोन गरेर आएको थियो।
3 बजे, दिउँसोको 3 बजीतिर ऊ स्कुलबाट आइसकेपछि 3:30 बजीतिर उसले ड्रेसहरू चेन्ज गरेको छ। त्यसपछि हाम्रो होममा दुईवटा क्यामेरा राखेको छ, पछाडि पनि अगाडि पनि।
मेरो साथी टिभी, हरपलको सहयात्री।
बालगृहबाट एउटा बच्चा हराए, हराए कता हराए कता हराए, 20 दिन भइसक्यो आज। अब खैला बैला मच्चिने बेला भयो। शनिबारको दिन ती बालक चर्चमा गएर आउँदा कता हराए कता थाहै भएन। उनकी आमा यसै भनेर मिडियामा आइन्। पहिले त उनको आमालाई खबर नै गरिएन कि तपाईँको बच्चा हरायो भनेर। अब समस्या हुने भयो। आमालाई हराउनेको साथीले फोन गरे, कैलालीका दिनेश वादी हराए, बालगृहबाट हराए। पोखरामा सबैले चर्चा गरेको थ्री एन्जल्स नेपालको बालगृहबाट एकजना 15 वर्षीय बालक कता हराए। समस्या भयो, सबैलाई चिन्ता पर्न थाल्यो। त्यसपछि बालगृहमा खैला पैला मच्चिएको छ यति बेला। समस्या पनि किन नपरोस्, एउटै भकारामा बाँधिएको एउटा पशु हराउँदा त हामीलाई कति चिन्ता पर्छ, ती त मानिस हुन्, कति तनाव भयो होला। सँगै त्यही गोठको टाट्नमा सँगै घाँस खाने अर्को पशुलाई पनि चिन्ता हुन्छ, सँगैको साथी आज कहाँ गयो भनेर। एउटै पेटमा एउटै कोखमा बसेका ती दिदीलाई कति तनाव भयो होला। उहाँबाट पोखरा आए भाइलाई खोज्नका लागि। परिवारलाई यति बेला एकदमै तनाव छ। पोखराको थ्री एन्जल्स नेपालमा बसिरहेका ती बालक यति बेला कहाँ छन् थाहा छैन। बालकको फोटो हामी तपाईँलाई देखाउनेछौँ। कृपया फेरि पनि अनुरोध गरी तपाईँले यी बालकलाई देख्नुभयो भने नजिकैको प्रहरी चौकीमा खबर गरिदिनुहोस्। एउटै आमालाई आफ्नो सन्तान छैन, अत्तो पत्तो थाहै छैन कहाँ छ भनेर, ती आमालाई कति तनाव भयो होला। पोखराको थ्री एन्जल्स नेपालमा गएर सोध्नै पर्छ कि कता गयो ती बालक, कहाँ लुकाउनु भयो। अब जाउँ थ्री एन्जल्स नेपालको कार्यालय। त्योभन्दा पहिला ती आमाको गुनासो हेर्नुहोस्। ती आमाले के भनेकी छिन्, आफ्नो छोरा हराउँदाको तनाव कति हुन्छ ती आमालाई सोध्नुहोस् र ती दिदीलाई सोध्नुहोस् भाइ बेपत्ता हुँदा कस्तो तनाव हुँदो रहेछ भनेर। के भएको भन्नुहोस् त?
के नि सर, अनि हामीले यताबाट पोखराबाट यहीँ थियो, अनि हाम्रो एकजना मेरो ज्वाइँ पर्थ्यो, अनि त्यसले भन्यो कि अनि बाबु चाहिँ कता हरायो थाहा छैन भने हामीलाई फोन गर्यो। मैले भने कि हजुर मेरो छोरा नै हो।
तपाईँहरूको चाहिँ बच्चा हराएको कति वर्ष?
ओमाई त त्यो जन्म दर्तामै 18 छ, 17, उमेर चाहिँ
17। उमेर चाहिँ कम 15 वर्षको भएको छ।
15 वर्षको बच्चा हराएको
15 वर्ष पुगेको छ।
हजुर,
हजुर
कहाँ छन् रे थाहा छ?
थाहा छैन।
छैन, आएको दिनदेखि हामी खोजिरहेछौँ, यताउता गई बाबुलाई तिनलाई लगेर सम्तारी खोजेकै हामीले कहीँ पनि भेटाएन।
थाहा छैन।
अनि यता मैले अफिसमा गएँ, अफिसमा भने कि यता पुलिस केस हामीले गरिरहेछौँ, हामी खोजिरहेछौँ, हामी खोज्दैन भन्दैनौँ, सम्तारी हामीले जानकारी गराएको छौँ भन्यो। अनि उनीहरूले भन्यो हामी घर घर जाएर गएर हामी खोज्न सक्दैनौँ, हामी बिच बाटोमा यसरी भगुवा यस्तो भेटाएको मात्र हामी खोज समात्न सक्छौँ, घर घर गएर हामी बजार बजारमा यताउता गएर हामी समात्न भेटाउँदैनौँ भन्यो। मैले भने कि यहाँ म त पत्रिकामा जान्छु, अनि मेरो बाबु त्यसरी नै काहीँ फेला पर्छ कि काहीँ बजारतिर यताउता काहीँ होटलमा लागेको भेटिन्छ कि भनेर मैले त्यही आशा गरेर मैले यस्तो त पुलिस त यसरी भेटाउँदैनन्, अनि यो पत्रिकामा यस्तो गरेपछि मात्रै भेटिन्छ भने उनीहरूले भने कि नै पत्रिकामा धेरै पैसा लाग्छ।
तपाईँहरू घर कहाँ नि?
हाम्रो घर यता कैलाली।
हाम्रो चाहिँ कैलाली।
कैलाली।
हजुर
हजुर
ए, तपाईँहरू यहाँ चाहिँ पत्रिकामा दिनलाई आउनुभएको,
हजुर
हजुर।
छोरा हरायो।
हजुर छोरा हरायो, हामीले यत्रो दिन कहीँ पनि भेटेन।
हामी पनि खोजताजमा आएको यता।
अनि
भन्नुहोस् है, दिदीले बोलाउँथ्यो, भन्नुहोस् त। स्कुलले के भन्छ?
स्कुलले भन्छ खोज्छौँ, खोजिरहेको छौँ, अब भेटेको छैन यत्रो बच्चाहरूलाई।
स्कुलबाट हराएको बच्चा कहाँबाट?
स्कुलबाट होइन सर, होस्टेलबाट नै, रुमबाट नै।
होस्टेलबाट?
हजुर, थ्री एन्जल्स।
कहाँको होस्टेल? थ्री एन्जल्सको होस्टेलबाट बच्चा हरायो।
हजुर हजुर।
हजुर त्यो दिन शनिबारको दिनमा चर्चमा गइरहेको थिएँ अरे, सबैजनाहरू स्कुल छुट्टी भएको त्यो शनिबारको दिनमा चर्चमा गइरहेको थिएँ अरे, चर्चबाटै हराएको अरे चर्चमा।
अनि उसले चाहिँ आफ्नो लुगाहरू सबै लिएर गएको छ अरे, भागेको भन्छन्।
बाबुले भागेको भन्छ।
हजुर।
कहाँ गयो तपाईँहरूलाई थाहा छैन, फोन पनि आएको छैन।
थाहा छैन तिनीहरूलाई। अह
शङ्का के लागेको छ?
शङ्का यस्तो छ, अब होस्टेलमा त्यसलाई चाहिँ यस्तो भनेको थियो अरे बच्चाहरूलाई अरे, घर जाने मन लाग्छ अरे, मम्मीको याद आएर छ अरे, अब घरमा चाहिँ कसरी जाने सरहरूलाई भ्याउन भन्न सक्दैन, डर लाग्छ अरे, साथीलाई चाहिँ भनिदेऊ भनेको रहेछ अरे। अब बच्चाले चाहिँ अब भन्न भनिदिएको रहेछ। अनि जान्छु जान्छु घर भन्थ्यो अरे, घर पनि आएन, अनि लुगाहरू प्याक गरेर गएको रहेछ।
सबैलाई मजाक गरेर ठगिरहने, झुट कुरा बोल्ने, सबैले हाँसिरहने, ए दिनेशले त जहिले पनि ठगिरहेको छ, हामीलाई मजाक चाहिँ गरिरहेको छ भनेर उनले कसैले विश्वास नमानेको रहेछ।
सब विश्वासै गरेन रहेछ कसैले नि।
सर म्याडमलाई पनि आज मैले यता ऊ खाएँ भनेर, नखाएको दिन पनि मैले खाएँ भनेर झुटो कुरा त्यस्तै हाँस मजाक गर्ने त्यस्तो बच्चा हो कि भनिरहेको थिएँ।
15 वर्षको बच्चा तपाईँहरूले होस्टेलमा हालेको
हजुर हजुर,
हजुर
के गरेर पढ्नलाई?
हजुर।
पढ्नलाई
तपाईँहरू आफैले ल्याउनु भयो कि उनीहरूले लिएर आएको?
नै हाम्रो यतातिर त्यही धनगढीकै संस्थाले,
संस्था हो धनगढी, यो
के को संस्था?
क्रिस्चियन।
थ्रियान्चसको नै।
यही चिरन्जेल संस्था नै, हामी त होइन, यिनीहरू हुन्।
क्रिस्चियन हो तपाईँहरू? यिनीहरू तपाईँको बाबु पनि क्रिस्चियन हो?
हजुर।
हो?
अब भएको छैन, पढ्नको लागि मात्र हालेको। अब ठुलो भएपछि उनीहरू आफ्नो ज्ञान बुद्धि भएपछि म त्यही धर्ममा जान्छु भने उनको खुसी। अहिले सानै छन्, सानैमा जबरजस्ती तिनलाई हाल्न पाउँदैनन् भनेर आएको थिएँ।
छोराको लास्ट टाइम कहिले कुरा भएको थियो छोरासँग तपाईँको?
भएको छैन सर, घरमा चाहिँ भेट्न आएको थियो चैतको महिना।
चैतको महिना घरमा जानुभएको थियो,
हजुर,
हजुर
के भन्नुभएको थियो?
छुट्टीमा।
कहिले आउँछु म, सधैँको लागि आउँछु अथवा केही भन्नु भएन?
नै मैले भने कि बाबु न
अरू दिन चाहिँ अघिल्लो दसैँचोटि आएको बेला चाहिँ भनेको थियो उसले, अनि म चाहिँ जान्न पढ्न मन छैन भन्थ्यो। योचोटि आएको बेला चाहिँ नै
के होस्टेलमा यातना दिँदो रहेछ क्या?
भनी खै सर त्यो त थाहा भएन।
थाहा भएन।
हजुर।
होस्टेलमा के भन्छ तपाईँहरूलाई?
होस्टेलमा यताबाट तपाईँहरूले सम्पर्क गर्दा मेरो बाबु खोइ भन्दा के भन्छ?
हामी खोज्छौँ, टेन्सन नगर भनिरहेछन्।
खोज्छौँ, टेन्सन नगर्नु, हामीले जारी हामी पनि।
कहिले हो हराएको?
आज भयो कि 15 गते
15 गते शनिबार।
15 गते आइतबार, आज ठ्याक्कै 16-17 दिन भयो।
शनिबार हराएको।
हजुर
हजुर
17 दिनसम्म खोज्छु मात्रै भन्यो, त्यही
हजुर
खोज्छु भने मात्रै।
भएर तपाईँहरू कैलालीबाट पोखरा आउनुभयो।
हजुर।
हजुर हामीले फोन गऱ्यौँ होस्टेलमा, अनि तिनीहरूले भन्यो कि ठिकै छ आऊ भन्यो।
म उता एउटा फोन पनि गरेको थिएन बच्चा हरायो भनेर, आफैले हामीले गरेको।
15 वर्षको बच्चा त हराएको होइन होला।
खै सर अब यत्रो दिनसम्म हामीले कहीँ पनि भेटाएको छैन। अब यति दिनसम्म हामी खोजिरहेको छौँ, केही पत्तै छैन, न घरतिर आफ्नो आफ्नो मान्छे ठाउँमा।
लापत्तै छैन, कता के खाएर के गरेर।
के रेसिपी दुश्मनी केही थियो बाबुको?
नै नै त्यस्तो केही छैन।
नै त्यस्तो केही थिएन, सानै बच्चै त हो, 15 वर्षको,
कतिमा पढ्ने?
7 क्लास।
सातमै।
7मा पढ्ने बच्चा।
हजुर अहिले सातमै गयो।
तपाईँहरू चाहिँ छोरा पाइदिएस् हुन्थ्यो भनेर आउनुभयो।
हजुर।
हजुर अँ त्यही थियो, मेरो अरू सहारा भन्ने कोही छैन, यो छोरी र त्यो छोरो मात्रै हो। अनि मेरो बुढा छैन। मैले भनेको बाबु ठिकै छ पढ्नुपर्छ,
भनेर त खुसी भएर आएको सर, यो पढ्दा नै मम्मी अब 3 वर्ष छ, 3 वर्ष भ्यायो भने 10 क्लास भ्याउँछु, घरमा आउँछौँ, पढ्छु भनेर आएको बच्चा अचानक भाग्दाखेरि चाहिँ हामीलाई अचम्म लाग्यो फोन गर्दाखेरि चाहिँ।
खुसी भएर आएको। अनि मलाई सम्झायो मम्मी ठिकै छ, अब 10 पास गरेर 3 वर्ष मात्र म पढाउँछु, मेरो टेन्सन नगर्नु नगर्नु।
यहाँको संस्थाको मान्छेले पनि फोन गरे होइन, यहाँको एउटा भाइले हामीलाई फोन गरेर आएको थियो, यसो चाहिँ बच्चा हराएको अरे, त्यहाँ आएको छ कि भनेर सोध्यो हामीलाई, नै यहाँ त आएको छैन भनेर भनेको हामीले।
होस्टेलबाट यहाँ स्कुलबाट यिनीहरूले कहिले पनि फोन गरेन, बच्चा
फोन गरेन कि बच्चा हराएको छ सरहरू
उनीहरूले आफैले
हरायो भनेर पनि फोन गरेन,
यहाँ गरेन।
उताबाट फोन गरे, यता फोन गरे।
हामीले त घरबाट नै फोन गरेको।
उनीहरूले फोन गरेन।
अब के भइदियोस् जस्तो लाग्छ तपाईँको बाबु नाम के भन्नुभयो अरे? बाबु
दिनेश,
दिनेश, दिनेश बादी,
दिनेश के के अरे
दिनेश वादी, दिनेश वादी।
दिनेश बादी।
बादी,
हजुर
हजुर
दिनेश बादी। स्कुलले खोजिदिनु पऱ्यो नि होइन? स्कुलबाट हराएपछि त
हजुर हजुर
हजुर स्कुलले खोजिदिनु पऱ्यो जसरी पनि मेरो बाबु अनि लापत्ता यस्तो भएको छ, यस्तो भइरहेछ, मेरो बाबुलाई जसरी भए पनि यताउताबाट जहिले भए पनि खोजेर हामीलाई जानकारी गराउनुहोस् भनेर हामीले।
कि पायो भन्नु पऱ्यो कि पाइनँ भन्नु पऱ्यो, त्यति त भन्नु पऱ्यो नि।
हजुर। त्यति
हजुर
जब नदिकन बस्नु भएन नि होइन?
हजुर
त्यस्तै बस्नु भएन।
हुन्छ हस्, तपाईँको छोराछोरी भेट्यो भने, तपाईँको छोरा भेट्यो भने हामी तपाईँलाई खबर गर्छौँ।
हजुर
फोटो छ?
छ
छ दे त बाबु,
फोटो देखाउनुहोस् त।
कहाँ छ?
मेरो ब्यागमा छ कि तेरो ब्यागमा छ?
तपाईँहरू होस्टेलमा जाँदाखेरि अहिले जाँदाखेरि चाहिँ के भन्यो तिनीहरूले?
के मैले भनेको मेरो बाबु यसरी किन हरायो, के कारणले हरायो?
खास यहाँ कोही नै छैन सर, जान्ने मान्छे कोही छैन होस्टेलमा, सबै काठमाडौँ यता सबै गइसकेका छन्, काठमाडौँ कोही बाहिर गएको छन्, यता कामले गएको छन् भन्छन्।
के भन्नुभयो? होस्टेलमा जान्ने मान्छे बुझ्ने मान्छे कोही छैन। फोटो प्रिन्ट गरेर ल्याउनु भएको छ कि मोबाइलमा छ?
यता गरेको छु यो फोटो।
प्रिन्ट गरेर ल्याएको छ। अब यत्रो बच्चाहरू छ अरे होस्टेलमा, यति बच्चाहरू छ, हामीले
यो बच्चा 15 वर्षको दिनेश बादी हो।
हजुर
कसरी कन्ट्रोल गर्न सक्छौँ?
दिनेश बादी अहिले हराइरहेको हुँदा होस्टेलबाट घर जान्छु भनेर निस्किए कि के भनेर निस्किए बाबु?
अचानक भागेछ, अब हामीले के गर्न सक्छौँ? भागेछ भागे यता उता सक्छौँ यता भन्छन्।
खै हामीलाई त थाहा छैन।
थाहा भएन।
हामी त यहाँ थिएनौँ, अब होस्टेलकै मान्छेलाई थाहा हुनुपर्छ।
हामी होस्टेलमा गएर बुझ्छौँ यसको बारेमा होइन, के भएको भनेर। दिनेश बादी होइन त?
हजुर।
हजुर
ल हस्, यो फोटो म राख्छु है, खिचेर पठाउनुहोस् भयो होइन? फोटो खिचेर
तर जसरी भने संस्थाले चाहिँ हाम्रो भाइले खोजेर पनि गर्नु ल्याइदिनु पऱ्यो जहाँबाट भए पनि।
ल्याइदिनु पऱ्यो, जहाँबाट भए पनि तपाईँको भाइदिउ चाहियो होइन?
हजुर हजुर।
उनीहरूलाई संस्थाले जिम्मा लगाएपछि संस्थाले हेर्नु पऱ्यो नि।
अब उनीहरूको जिम्मा दिएपछि उनीहरूले हेर्ने कर्तव्य हो, खोज्ने पनि कर्तव्य छ।
खोजी तलासी गरेर हामीलाई दिनु पऱ्यो जसरी भए पनि।
अब हामी यत्रो पैसा आफ्नै पैसा खर्च गरेर यत्रो टाढो आएको छौँ, बस्ने ठाउँ पनि थिएन, भाइ उनीहरूले उसको रुममा बसेको हामीहरू देखेको पनि चिनेको ठाउँ पनि छैन, कति गाह्रो भएको थियो। आफै हामी मम्मी हामी भाइको बाइकमा गएर चाहिँ खोजेको, आफैले आफै खोजेको आफन्त म हजुर भाइ।
ए तपाईँको आफन्त गर्नुभयो।
दर्शकवृन्द, हामी थ्री एन्जल्स नेपालको कार्यालयमा आएका छौँ। बालगृहबाट हराएका दिनेश बादी कहाँ छन्, के छन्, कस्तो अवस्थामा छन् भन्ने पत्तो छैन। हामी तपाईँलाई फोटो देखायौँ, यिनै हुन् हराएका दिनेश बादी। यदि तपाईँले भेट्नुहुन्छ भने नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनुहोस्। कहाँ छन् त दिनेश, थाहा छैन। यो बालगृह सञ्चालकलाई पनि थाहा छैन। बुझौँ। सर नमस्ते।
नमस्ते सर। नमस्ते।
गणेश श्रेष्ठ सर, थाहा भएन तपाईँलाई बाबु कहाँ गयो भन्ने?
हजुर। होइन, थाहा भएन भन्नाले नि अब यो जानकारीमा आएको अनुसार चाहिँ बाबु 3 बजे, दिउँसोको 3 बजीतिर ऊ स्कुलबाट आइसकेपछि 3:30 बजीतिर उसले ड्रेसहरू चेन्ज गरेको छ। त्यसपछि हाम्रो होममा दुईवटा क्यामेरा राखेको छ, पछाडि पनि अगाडि पनि। उसलाई नभागोस्, अब बालबालिकाको संरक्षण होस्, राति कोही मान्छे आएर बालबालिका नचोरोस् भनेर सेक्युरिटी हिसाबले पनि हामीले राखेको थियौँ। त्यसपछि त्यो बाबु चाहिँ त्यो क्यामेरादेखि छलेर भागेछ। भागेपछि एक दुईजना मान्छेहरूले भन्थ्यो यो बाटो भएर उसले झोला मात्र बोकेर हिँडेको थियो अरे भन्ने कुरा भन्यो। त्यो भनिसकेपछि तुरुन्तै हामीले हाम्रो कानुनी सल्लाहकारलाई बोलायौँ। त्यसपछि हामीले निवेदन पनि दियौँ प्रहरी कार्यालयमा, रामबजार प्रहरी कार्यालयमा निवेदन दिइसकेपछि उहाँले हुन्छ तपाईँहरूको निवेदनमाथि हामीले हेर्छौँ, छानबिन गर्छौँ भनेर भन्नुभयो। त्यसपछि हामीले निरन्तर फलोअप गऱ्यौँ। फलोअप गर्दाखेरि अनि खै हामीले त अब सबै कुराहरू सर्कुलेसन गरिसक्यौँ, जिल्लामा पनि, त्यसपछि केन्द्रमा पनि, लगायत सम्पूर्ण देशव्यापी रूपमा अहिलेको अनलाइनको जमानामा सबै हामीले गऱ्यौँ भन्नुभयो उहाँले।
कास्की प्रहरीले त फेरि उजुरी नै परेको छैन भन्छन्।
होइन, तपाईँले इन्सपेक्टरलाई सोध्नुभयो हुन्छ, रामबजार इन्सपेक्टरले।
कहिलेको कुरा हो सर यो?
यो अस्ति नै हो सर, हामीले जुन दिन उजुरी गऱ्यौँ त्यसको भोलिपल्ट उहाँहरूले गरिसक्यो भनेर भन्नुहुन्छ। उहाँले हाम्रोमा दर्ता छ भन्नुहुन्छ।
बालगृहबाटै बालक हरायो भन्दा त सर यो त अलिकति
ठिक छ भाइ, म उत्तर दिन्छु कि यसको चाहिँ होइन।
ल भन्नुहोस् त, यो त अलिक लाजमर्दै भयो सर।
ल
तपाईँहरूको बालगृहमा न सुरक्षा छ न के छ जस्तो देखिएन
होइन, अब यो तपाईँलाई बाहिरबाट सट्ट सुन्दाखेरि एउटा बालक बालगृहबाट हराउनु भन्न सुन्दाखेरि त्यो प्रश्न आउनु स्वाभाविक नै हो होइन।
हराएर। हजुर,
तर थ्री एन्जल्स नेपाल चाहिँ विशेष गरी बालबालिकाको सेक्टरमा हामी एकदमै संवेदनशील संस्था हो। त फलस्वरूप नेपाल सरकारले पनि थ्री एन्जल्स नेपाललाई एक ग्रेडमा राखेको छ र हामीले पनि आन्तरिक स्रोत साधनले भ्याएसम्म चाहिँ बालबालिकालाई चाहिँ बालगृहमा चाहिँ उच्चतम सुरक्षाका साथ हामीले राखेका छौँ। तपाईँले अहिले गएर पनि हेर्न सक्नुहुन्छ।
परिवारले त फेरि होस्टेल के भन्छ र होस्टेलबाट हराएको तपाईँहरू नै यहाँ के अरे जवाफदेही हुनुपर्छ भनेको छ
होइन, हो होस्टेलभन्दा पनि होमबाट बालगृहबाट बाबु हराएको हो होइन।
बालगृह। हजुर
ऊ अब 17 वर्षको, यद्यपि उसको चाहिँ जन्मदर्तामा 15 वर्ष भए तापनि 15-17 के छ, तर चाहिँ ऊ चाहिँ 17 वर्षको बाबु हो होइन। उसलाई चाहिँ अनि हामीले त्योभन्दा अगाडि पनि उसँग एक दुईचोटि काउन्सिलिङ पनि गऱ्यौँ, परामर्श पनि गऱ्यौँ। उसलाई पढ्न अलिकति गाह्रो भएको र नयाँ सेसन सुरु भएको छ। अनि उसलाई चाहिँ हामीले भनेका थियौँ, बाबु 3 वर्षसम्म त पढिसकेपछि तँलाई चाहिँ कुनै भोकेसनल ट्रेनिङमा हामीले दिउँला भनेर चाहिँ उसलाई सरसल्लाह पनि दिएको हो त होइन।
हजुर,
त्यही भएर चाहिँ अब हाम्रो यो संस्थाले गर्नुपर्ने हामी पनि उत्तिकै गम्भीर छौँ, किनकि हाम्रो संरक्षणमा आवश्यक संरक्षणमा रहेको बाबु हराउँदाखेरि थ्री एन्जल्स नेपाल पनि एकदमै गम्भीर रूपमा ल्याएर आफ्नो स्रोत साधनले भ्याएसम्म चाहिँ हामीले हर प्रयास गरेका छौँ, त्यसमा कुनै पनि दुविधा छैन। अब हो
देखिएन क्या सर, देखिएन। तपाईँहरूले होइन कास्की प्रहरीमा पनि उजुरी गएको जस्तो त्यति बेला होइन, अहिले पनि कास्की प्रहरीले उजुरी हालेको छ चाहिँ भने तपाईँको हराएको थाहा त दिनु पऱ्यो नि।
होइन, जहाँसम्म लाग्छ
न पत्र पत्रिकामा कहीँ छ, न घर परिवारलाई नै फोन भएछ। परिवारले पनि हामीलाई फोन गरेको होइन, हामीले थाहा पाएर उसको भाइले कसले फोन गरेर आएको हो हामीलाई थाहा छैन। हामीलाई बालगृह सञ्चालकले नै बाबुलाई कता बेपत्ता पारेको छ भन्ने जस्तो कुरा हामीलाई चाहिँ परिवारले त्यसो भनेको थियो।
होइन, जहाँसम्म हजुर हजुर
तपाईँहरूको परिवारसँग कस्तो समन्वय भयो अथवा परिवारसँग तपाईँहरूले समन्वय गर्नुहुन्छ कि हुँदैन त्यो चाहिँ थाहा भएन। तपाईँको बच्चा हराएको यत्रो दिन भइसक्यो, परिवारले भन्छ हामी आफै आएको हौँ भन्छ। तपाईँहरू बच्चा हराएको यत्रो दिन भइसक्यो, न खोजी कार्य छ न कतै तपाईँहरूको होला नि त संस्थाहरू, तपाईँहरूको सञ्जाल होला नि, तरपट्टि नि बच्चा अहिलेसम्म किन पाइएन? 15 दिन भइसक्यो, अब त कि सास कि लास नै त हो।
होइन, तपाईँले जुन भन्नुभयो थ्री एन्जल्सले, अब तपाईँले यसरी प्रश्न सोधिदिनु भयो कि हामीले कुनै कोसिस गरेका छैनौँ भन्ने होइन होइन। अब जहाँसम्म लाग्छ, जहाँसम्म हामीले बुझेअनुसार यत्रो बालबालिकाहरू हामी पनि बसेका छौँ, हामीलाई पनि थाहा छ होइन।
देखियो सर,
सबभन्दा बालबालिका चाहिँ हराइसके 24 घन्टाभित्र चाहिँ हामीले नजिकको प्रहरी वडा कार्यालयमा हामीले जानकारी दिने हो होइन, हामीले दिने हो, दियौँ।
दिनुभयो। हजुर
अनि उहाँले हामीलाई के गर्नु ढुक्कता दिनुभयो भन्दाखेरि ठिक छ, यो हराइसकेपछि हाम्रो सम्पूर्ण हाम्रो चाहिँ हाम्रो कन्ट्याक्टमा रहेका सबै अन्य हाम्रो प्रहरी कार्यालयहरूमा पनि जानकारी दिन्छौँ। त्यति ढुक्क त्यति भइसकेपछि त त्यहाँभन्दा बेस्ट जानकारी त अरू केही पनि हुन सक्दैन।
हजुर
अब अर्को कुरा जहाँसम्म लाग्छ, अब अभिभावकको सन्दर्भमा हामीले फोन गरेर उहाँहरूलाई बोलाएकै हो। बोलाउँदा के पनि भने भन्दाखेरि आउनुहोस्, बाबु हराएको छ, तपाईँ यहाँ आउनुहोस्, आइसकेपछि आउने जाने भाडा पनि हामीले दिन्छौँ होइन भनेर उहाँलाई चाहिँ हामीले एकदमै प्रष्टसँग भनेर उहाँ आउनुभएको होइन।
हजुर, कहाँबाट हराएको सर?
अनि हजुर, बाबु बालगृहबाट हराएको।
कहाँबाट हराएको? कहाँ गयो सर?
अब त्यही त्यसको लागि हामी खोजी कार्य गरिरहेछौँ।
त्यही त, सिसी क्यामेरा छैन
सिसी क्यामेरा छ, तपाईँ अहिले हिँड्नुहोस्, म देखाउँछु, सिसिटिभी क्यामेरा छ।
त्यहाँ, सुरक्षा केही छैन सर, गार्डहरू केही पनि छैन।
सुरक्षा गार्ड हाम्रो होमहरू यसरी हामी सुरक्षा गार्ड राख्दैनौँ। अब त्यति त अब हामीसँग स्रोत साधन पनि हुनुपऱ्यो सुरक्षा गार्ड राख्नको लागि, एउटा बालगृह चलाउनको लागि होइन।
हजुर
तर चाहिँ हामीले भ्याएसम्म सुरक्षित होम बालगृह छ होइन, अनि त्यहाँबाट चाहिँ अब ऊ निस्केकै हो।
हो, केटा केटी बच्चाहरू सानै सानो भएर पनि कसै कोही अब अन्डरमा बस्न चाहँदैनन्, अलिकति हुन्छ नै ल्याएपछि त ओए तैँले यसो नगर है भनेर हप्काएको कसैलाई मन पर्दैन।
हजुर हो
सायद कुनै घर गएपछि घरबाट आएपछि उसको मन चाहिँ बदलेको हुनसक्छ, ए यहाँ यसरी बस्नुभन्दा म घरै अलिक फ्रिडम तरिकाले बस्छु भनेर घर गएको पनि हुनसक्छ। तरपट्टि नि कहाँ गयो भन्ने चाहिँ थाहा छैन।
हजुर,
बालगृहबाटै बालक हराए,
त्यही त अब यो त्यही त हामी सबैको यो साझा समस्या हो। जसरी तपाईँलाई पनि यो बोझ भएर यहाँ आएर हामीलाई चाहिँ खोजी कार्यमा सहयोग गर्नुभएको छ, त्यसरी प्रहरी प्रशासन पनि लागेको छ होइन। हामीले हाम्रो शाखा कार्यालयहरूमा पनि जानकारी दिइसकेका छौँ, यदि हामी सबै शाखा कार्यालयहरूमा होइन। त्यही भएर चाहिँ यो हामी सबै समूह भएर खोज्यौँ भने यो खोज्न पनि सहयोग हुन्छ। तर एकअर्कालाई चाहिँ अब बालगृह किन हरायो आरोप प्रत्यारोप लाउनुभन्दा पनि बालगृह किन हरायो, अब त्यहाँ अब के कमी कमजोरी भयो भन्नुभन्दा पनि हामीले खोजौँ।
आरोप प्रत्यारोप
हो, हामी एकदमै दुखित छौँ, हाम्रो बाबु हो, हामीसँग बसेको 6-7 वर्ष बसेको हो, एकदमै हामी चिन्तित छौँ, दुखी छौँ र हामी खोज्नको लागि हर प्रयास गर्छौँ र यो चाहिँ हामी बाचा दिनु।
केही क्लुहरू पाउनु भएन तपाईँले?
अब केही क्लुहरू चाहिँ यसो
घर फोन पनि गरेको छैन अरे बाबुले, त्यस्तो सुनेको। अहिले यहाँ आएपछि चाहिँ दिदीसँग चाहिँ फोन भएको अरे भन्ने सुनियो, तर हिजो चाहिँ दिदीले फोन गर्दा अह घर केही सम्पर्कै भएको छैन, घर आउने कुरै भएको छैन भनेर दिदीले भन्नुभयो।
हजुर गरे होइन,
त्यो केही क्लुहरू त्यहाँबाट निस्किँदा, बालगृहबाट निस्किँदा कसैले देख्ने, वरिपरिको मानिसहरूले देख्ने, कति बजेको समयमा ऊ हरायो भन्ने केही त्यस्तो केही छ?
होइन, यो हामी समयदेखि गएर कुन बाटोबाट गएको हो भन्ने चाहिँ त्यहाँका अन्य बालबालिकाहरूले नै हामीलाई जानकारी दिए अनुसार चाहिँ त्यही अनुसार हामीले प्रहरीमा पनि जानकारी दिएका छौँ है त।
हजुर,
त्यही हो। अरू अन्य कुलोहरू त अब हाम्रो विशेष गरी एकचोटि उसले चाहिँ गइसकेपछि अन्यको फोन प्रयोग गरेर फोन गरेको रहेछ। अब त्यसपछि हामीले पनि प्रहरीलाई त्यो फोन नम्बर दिएका छौँ होइन, त्यसपछि चाहिँ स्विच अफ छ, त्यति नै हो।
त्यही त, तपाईँहरू झन् अब यी बालबालिकाकै क्षेत्रमा काम गर्ने, अहिले अब बालबालिकै त्यसरी तपाईँबाट हराउँदाखेरि अब अभिभावकले के भनेर तपाईँको फेरि बालबालिका राख्ने, अर्को एउटा समस्या र सोच्नुपर्ने विषय।
अब हामी विशेष गरी चाहिँ अभिभावकविहीन बालबालिकालाई राख्ने हो होइन। अब उहाँको पनि विशेष गरी चाहिँ उहाँ अब उहाँको मम्मी, बाबुको चाहिँ मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्न होइन। अनि अब यो चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि यत्रो अब हामी लगभग 2008देखि सन् 8देखि चाहिँ हजुर
बाबु पनि तपाईँसँग 68देखिबाट अहिले 76सम्म लगभग 8-9 वर्ष त बस्या रहेछ।
संस्थाले यत्रो बालबालिका हामीले हुर्कायौँ, लगभग अहिले पनि 150 बालबालिकाहरू हाम्रो बालगृहमा बसिरहेका छन्। अरू कसैलाई पनि समस्या छैन, हामीले आफ्नो बेस्ट गरिरहेका छौँ होइन। अब त्यसमा यति यत्रो लामो अवधिसम्म चाहिँ हामीले यति राम्रो काम गर्दाखेरि अब कसैले पनि अब यसरी आएर राम्रो कुराहरू चाहिँ हामीले भन्दैन होइन। अब 81 चाहिँ एउटा बाबु हराउँदाखेरि समग्र यत्रो वर्षमा हामीले गरेको कामहरू नराम्रो देखिनु, अब त्यो पनि अब मिडियाहरूले चाहिँ त्यसको समीक्षा अवश्य गर्नुहोला होइन। अब हामीले जबरजस्ती उसलाई चाहिँ हराउने भाग्ने वातावरण संस्थाले बनाएको पनि होइन, बनाउनु पनि, किनकि हामी पनि जवाबदेही हुनुपर्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यसको मूल्याङ्कन होस् र म फेरि पनि यो चाहिँ हाम्रो यो मिडिया मार्फत के भन्न चाहन्छु भने हामी थिनिस नेपाल चाहिँ यो बाल संरक्षण र चाइल्ड प्रोटेक्सन इस्युमा हामी एकदमै संवेदनशील छौँ र चाहिँ हाम्रो कोसिस प्रयत्न चाहिँ हर समय के हुनेछ भन्दाखेरि दिनेश खोज्नको लागि हाम्रो हर स्रोत साधन हामीले परेको भएर भए पनि उसलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो खोज्नेछौँ।
दिनेशलाई खोज्नका लागि रहनेछ।
यसमा चाहिँ हाम्रो सहकार्य अवश्य मिडियाको पनि आवश्यक सहयोग हामीलाई चाहिन्छ, प्रहरी प्रशासनको पनि चाहिन्छ।
त्यही त, त्यसै गरी उहाँको साथी उहाँले लगाउनु भएको छ, उहाँलाई चिन्नुहुन्छ?
मेरो साला हो।
साला?
हजुर, मेरो दाईको सालो भनेपछि मेरो पनि आफ्नो सालो हो।
साला कि साथी? हजुर, पछिल्लो समय तपाईँको अलिकति सम्पर्क भयो अरे कता के भन्ने सुनियो, के हो?
सम्पर्क भन्दा पनि मैले चाहिँ बाबु हराएको दिनबाट नै मलाई जुन जुन इन्फर्मेसन मिल्यो नि, संस्थाले मलाई जुन इन्फर्मेसन दिनुभयो बाबु हराएको छ भन्नुभयो, मेरो इक्जाम हुँदाहुँदै पनि मैले चाहिँ बाबुलाई खोज्नु मेरो दायित्व नै थियो, किनकि मेरो संस्थाको तर्फबाट पनि खोज्नु नै थियो र मेरो आफ्नो घर परिवारको तर्फबाट पनि खोज्नुपर्ने भएकोले मेरो ऊ चाहिँ आफ्नै मेरो आफ्नै मान्छे भएकोले चाहिँ म चाहिँ घरबाट नै खोज्ने निरन्तर गरिरहेको थिएँ। इक्जाम चलिरहँदा पनि बिहान इक्जाम लेख्न गएर दिनभरि आएर अनि साँझ 8-9 बजेसम्म पनि बाहिर खोजिरहँदा यसरी खोजिरहेको थिएँ। अनि हराएको दोस्रो तेस्रो दिनमा चाहिँ भाउजूलाई फोन आएको रहेछ, कहाँ अननोन नम्बरबाट। मसँग अझै पनि नम्बर छ, मैले त्यो नम्बर अझै पनि सेभ गरेर राखेको छु। उहाँले चाहिँ फोन गर्दा खै के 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 भन्नुभयो अरे, जाँड खाएको रहेछ त्यो मान्छेले। अनि भाउजूले चाहिँ त्यो बाबुको नाम लिँदा हाम्रो भाउजूको भाइको नाम लिँदा चाहिँ उहाँले के भन्यो, दिनेशले गरेको हो भन्दा चाहिँ उसले फोन काटिदियो। त्यो मान्छेले फोन काटिदिएपछि चाहिँ अनि भाउजूलाई शङ्का लागेछ। अनि त्यसपछि त्यो नम्बर चाहिँ दाइलाई विदेश पठाउनु भयो। विदेश पठाएपछि दाइले मलाई तुरुन्तै फरवर्ड गर्नुभयो इमोमा। मलाई दाइले चाहिँ फरवर्ड गरेपछि मैले त्यो नम्बरलाई कन्ट्याक्ट गरेँ। राति नै मैले बिहान कन्ट्याक्ट नम्बर पाएँ दाइबाट। बिहान कति त्यस्तै 9 बजे ठ्याक्कै इक्जाम सकेर म घर फर्किँदा दाइले मलाई म्यासेज गर्नुभएको थियो। अनि म्यासेज पाएपछि मैले त्यो नम्बरलाई फोन गरेँ। दाइले भन्नुभयो यो नम्बरलाई फोन गर्दा कहाँको हो के हो भन्नु। त्यो नम्बरलाई फोन गर्दा त्यो मान्छेले भन्यो म धनगढीको हो भन्यो। अनि नाम के हो भनेर सोद्धा धनीराम थारू भन्नुभयो उहाँले चाहिँ। अनि घर कता हो भने धनगढी। उहाँले पहिला चाहिँ भाउजूलाई भन्दा गगनगौडा भनेको रहेछ पोखराको, खै के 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 भनेको रहेछ। अनि त्यहाँपछि मैले चाहिँ अनि पछि फोन गर्दा उसले चाहिँ धनगढी भन्यो। त्यसपछि मैले त्यो नम्बर सेभ गरेर राखेँ, नम्बर चाहिँ सेभै गरेर राखेँ। त्यसपछि इमोमा पनि एड थियो, मैले इमोमा कन्ट्याक्ट गरेको थिइनँ। त्यसपछि अनि त्यो मान्छेलाई पछि त्यो मान्छेको अर्को साथीले फोन रिसिभ गर्यो, तपाईँको घर कहाँ हो भन्दा उसले फेरि बनबासा हो भन्यो। लाइक इन्डिया र नेपालको बोर्डर हो, यो सुदूरपश्चिमको बोर्डर हो, त्यहाँ हो भन्यो। अब मलाई झन् डाउट लाग्न थाल्यो। त्यसपछि मैले नम्बर सेभ गरेँ। दिनभरि मैले त्यो मान्छेलाई परेसान गरेँ, लाइक मैले केसम्म पनि भनेन उसलाई, प्लिज छ भने यस्तो यस्तो प्रब्लम आएको छ भनिदिनुहोस् है भनेर उहाँलाई भन्दा पनि उहाँले चाहिँ होइन बाबु हाम्रो टाइम वेस्ट नगरिदिनुहोस् भन्नुभयो उहाँले। त्यसो भनेपछि मैले त्यो दिन कन्ट्याक्ट गरिनँ। त्यसपछि अनि त्यो नम्बर अनि मैले 29 गते जब भाउजू आउनुभयो यहीँ, 29 गते बिहान भाउजू पुग्नुभयो, मैले इक्जाम लेखेर आएपछि अनि म चाहिँ भाउजूलाई लिन बस पार्क गएँ। त्यहाँबाट नै हामी खोज्न सुरु गऱ्यौँ, फेरि भाउजूलाई लिएर खोज्न थाल्यौँ। अनि त्यहाँपछि अनि हामी अफिसमा पनि आयौँ, कुराकानी गरेर हामी वडा कार्यालय गयौँ, माथि पुलिस चौकी गयौँ। उहाँबाट पनि भन्नुभयो एक पारिवारिक निवेदन हाल भन्नुभयो। अनि संस्थाले के कस्तो निवेदन हालेको छ हेर्न मिल्छ भन्दा उहाँले भन्नुभयो संस्थाले निवेदन हालेको छ, हामीले पुरै फरवर्ड गरिदिएको छौँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। निवेदन हेर्छौँ भन्दा उहाँले त्यो निवेदन हेर्नुभन्दा पनि तपाईँहरू चाहिँ यसो यसो लेख्नुहोस् भनेर चाहिँ भन्नुभयो। मैले चाहिँ आफैले निवेदन लेखेको छु, निवेदन मैले अझै पनि सेभ गरेर राखेको छु मेरो फोनमा। अनि सँगसँगै उहाँले पारिवारिक निवेदन हाल भन्नुभयो, यो चाहिँ मैले लेखेको निवेदन हो,
भनेपछि उजुरी त परिसकेको रहेछ नि त
उजुरी चाहिँ परिसकेको थियो। अनि त्यसपछि हामीले अफिसमा कुरा गऱ्यौँ। अफिसमा चाहिँ अफिसको काम व्यस्तताको कारण चाहिँ सबै ट्रान्सपोर्टेसन फेसिलिटी पुरै गर्न नसके पनि उहाँले मलाई चाहिँ बाइक प्रोभाइड गरिदिनु भयो। लाइक एउटा बाइक हामीसँग छ, अब सबैको आफ्नो आफ्नो पर्सनल बाइक छ, लाइक एउटा अफिसको एउटा बाइक छ। त्यो बाइक चाहिँ उहाँले मलाई दिएर म चाहिँ भाउजूलाई लिएर चाहिँ अनि खोज्न हिँडेँ। अनि सँगसँगै मेरो साथी दिपकले पनि, उसले पनि एउटा बाइक यहाँ दाइको बाइक मागेर चाहिँ उसले र म चाहिँ हामी चारजना भएर चाहिँ मैले पछाडि भाउजूलाई बाइकमा राखेर अन्त उसले आफ्नो प्रवीणलाई हाम्रो अर्को साथीलाई।
त्यो कुरा छोडिदिउँ होइन, तपाईँसँग दिनेशको कन्ट्याक्ट भयो कि भएन?
दिनेशसँग कन्ट्याक्ट भएको छैन अहिलेसम्म मेरो, म चाहिँ खोजी मात्रै आएको छु।
खोजी मात्रै राख्नु भएको छ।
हजुर।
दिनेश यहाँबाट निस्किएर कतै गयो भने त्यस्तो कुरोहरू केही पनि पाउनु भएन। त्यसपछि त्यो नम्बर त तपाईँलाई अन्दाज जसले पनि फोन गर्न सक्छ होइन?
त्यही त, अब उहाँलाई फोन गर्दा पछि चाहिँ अनि आज हिजो त्यसरी खोजिरहँदा कुनै पनि क्लु नमिलेपछि हिजो चाहिँ मैले यहाँ सरलाई नम्बर टिपाएको थिएँ अस्ति नै। त्यो नम्बरमा सम्पर्क गर्दा पुलिसमा पनि मैले नम्बर सम्पर्क टिपाएँ। उहाँले भन्नुभयो आशंका नम्बर टिपेर राख्नुहोस् भन्नुभयो, त्यो नम्बर टिपेर राख्दै फोन गर्दा लागेन, त्यो नम्बर अहिलेसम्म लागेको छैन। अनि मसँग इमोमा एड थियो। आज बिहान मैले फोन गरेको, कहाँ पऱ्यो सर भनेको त उहाँले, मैले पहिला सुरु को बोल्नुभयो भने त्यति एन्सर दिनु भएन, कहाँ पऱ्यो सर भन्यो, बम्बई भन्यो, मुम्बई भन्नुभयो। अब मलाई झन् शङ्का लाग्यो नि त, किनकि उहाँसँग थियो एक बनबासाको मान्छे भन्ने पनि थियो। अनि उहाँले चाहिँ के काम गर्नुहुन्छ भनेको त हामी डकर्मीको ट्रेनिङ लिँदैछौँ भन्नुभयो। त्यो भनेपछि अब झन् मलाई डाउट लाग्न थाल्यो नि त, मुम्बईमा फोन पऱ्यो भनेपछि अब नेपाली नम्बर मुम्बईमा कसरी गयो, अब इमोमा एड छ, नम्बर लागिरहेको छैन, सो I feel doubt है त्यसमा चाहिँ।
के जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब त्यो मान्छेले कि त्यो मान्छेसँग सम्बन्धित छ, त्यो मान्छेले फोन अफ गर्नु अनि त्यो मान्छेले प्लेस चेन्ज गर्नु एउटा कुरा चाहिँ है मलाई एकदमै डाउट लागेको कुरा।
यसमा चाहिँ बालगृह दोषी चाहिँ छैन।
यसमा चाहिँ अब बालगृहले गर्ने काम चाहिँ एकदम गरिरहनु भएको छ, उहाँले खोजिदिइरहनु भएको छ। मलाई पनि टाइम, मैले पनि भने कतिपटक रिक्वेस्ट गरेको छु, भाउजूहरूसँग पनि, भाउजूहरूलाई लिएर पनि आएँ, मैले कतिपटक भनेको छु, उहाँले पनि खोजिरहनु भएको छ, उहाँले पनि खोजिदिनु, मैले पनि खोजिरहेको छु, म झुट बोल्दिनँ, किनकि मेरो आफ्नो मान्छे भएको कारण चाहिँ म झुट बोल्दिनँ। भाउजू आएको दिन भाउजूलाई दिनभरि खाना नखाइ हामी दिनभरि घुमेर बसेको खोज्नलाई।
हस् हस्, धन्यवाद तपाईँको। म गणेश सरसँग बुझ्छु। सर, कि बाबु अपहरणमा पर्यो?
अब यो नदेखेको कुरा दोष लाउन मिल्दैन सर। मेरो एजम्सनमा चाहिँ पहिले सुरुमा बाबुलाई यो के अरे दुलैगोडाबाट फोन, दिदीको फोनमा जानु, फोन जानु, त्यसपछि खाएको तालमा भन्नु र मेरो विचारमा ऊ कतै बसमा, लङ टुरको बसमा घरै जान्छु भनेर गएको हुनसक्छ। अनि भाडा माग्ने क्रममा अब बसको के अरे कर्मचारीले भाडा माग्ने क्रममा उसलाई दुलाईगौडातिर झारिदिएको हुनसक्छ। त्यसपछि त्यो बेला त्यो मान्छेले कतै पऱ्यो होला, त्यहाँ परिसकेपछि फोन नम्बर माग्यो होला, फोन नम्बर मागेपछि उसको दिदीसँग कन्ट्याक्ट भएको हुनसक्छ जस्तो लाग्छ मलाई।
भनेपछि ऊ घरै जाने उद्देश्यले बाहिर निस्केको हो कि?
त्यो हुनसक्छ। के भयो भने अब
यस्तो परिवारलाई चाहिँ अब म कति दिनमा चाहिँ घर आउँछु भनेर भन्ने कुरा भयो भन्ने परिवारले हिजो परिवारको पारिवारिक स्रोतले चाहिँ जनाएको थियो। घर जानलाई ऊ बाबु बस चढ्यो, भाडा माग्यो, भाडा मागेपछि चाहिँ उसँग भाडा थिएन, ओर्ली उत्री भनेर ड्राइभर अथवा
अथवा कन्डक्टरले
त्यही भएको हुनसक्छ जस्तो लाग्छ।
मलाई त्यस्तो लाग्छ सर।
हुन पनि सक्छ। बाल
किनभने खोज्ने क्रम हामी एकदम खोजिरहेछौँ, हाम्रो आफ्नो अफिसको भेहिकलहरू, पर्सनल भेहिकलहरू युज गरेर हामीले खोजिरहेछौँ, बिहान बेलुका खोजी कार्य भइरहेछ।
खोजी कार्य चाहिँ भइरहेछ।
अब अर्काको घर घरमा हामी जाने कुरा भएन, किनभने अनुमति पनि छैन घर घरमा खोज्न। कतै देखिहाल्छ कि भेटिहाल्छ कि। पहिलो कुरो त बाबुले त्यस्तो ऊ कतै अपहरण पऱ्यो भने उसले लुकीछिपी अब कतै भाग्ने प्रयास गर्नुपर्छ, उसले फोन भनौँ न कसैको भेटायो भने फोन गर्ने प्रयास गर्नु पर्थ्यो, अब बल्ल अनि थाहा पाउँछ।
के रिसिभी थियो सर होस्टेलमा कि बालबालिकाहरूसँग त्यसो झगडा गर्ने, कसैले त्यसो मारेर केही गर्नु त भएन नि?
त्यस्तो छैन, त्यो एकदम राम्रो बाबु हो। फेरि उसको मन चाहिँ के छ भने मैले सुन्नमा आएको अनुसार चाहिँ जसले जे भन्यो एउटा चुइगम दियो भने ऊ फर्किने खालको बाबु हो, एकदम राम्रो, एकदम मान्छ।
चुइगम दिएर त कसैले लगेन फेरि?
त्यस्तो त लगेन होला, तर ऊ चाहिँ त्यसको मन चाहिँ त्यस्तो छ भन्ने कुरा कि जसले लोभ देखायो नि ऊ लोभिने खालको त्यो हो।
के त्यस्तो बाबुले केही भनेको थियो सर?
तर हालसाल नै हजुर।
केही त्यस्तो केही भनेको थियो, म यता घर जान्छु, मलाई होइन यहाँ बस्नै मन लागेको छैन अथवा केही हुनसक्छ?
अनि उसले चाहिँ के भन्थ्यो, अब टेन्सन नगर्नु बुवा आमा, म चाहिँ ए आमा म आफ्टर 10 चाहिँ म फर्केर आउँछु, अब 2-3 वर्ष मलाई पढ्न दिनु, थ्री एन्जल्समै म पढ्छु भनेको थियो अरे। अनि यहाँ आइसकेपछि ऊ 2-3 दिन स्कुल गयो, स्कुल गइसकेपछि अनि उसलाई के अब यहाँ त अलिकति भित्र बस्नुपर्छ, होमभित्र सबैलाई एउटै समान व्यवहार गरिन्छ, फ्रिडम उसले म अनुभूति गरेन होला। अनि घरमा अब एक दुईचोटि अब यो भ्याकेसनको बेला गएको बेलामा अब मिठो पनि खान पाउँछ, राम्रो पनि लाउनु पाउँछ, त्यो साथीभाइसँग हिँड्नु पाउँछ, फ्री पनि पाउने भयो।
साथीभाइसँग हिँड्न पाउने भयो, इष्टमित्रलाई भेट्न पाउने भयो
त्यो भएको कारणले गर्दाखेरि उसले त्यतातिर आफ्नो मनलाई ड्राइभर गरेको हो कि जस्तो लाग्छ मलाई, हुनसक्छ।
हुनसक्छ। अब के भयो, अब तपाईँहरूको त आफ्नै ठाउँबाट हराएको छ, पक्कै पनि यो विषयलाई अलिकति मनन गरेर अझै पनि खोजी कार्य जारी गरिदिनु।
अनि हजुरहरूले पनि।
आमाको बिलौना सुनिसक्नुभयो। थ्री एन्जल्स नेपालले पनि जवाफ दियो, आमाले लुकाउन खोजेकी हुन् कि आमाको सम्पर्कमा छ कि भन्ने। आमाकै सम्पर्कमा भएदेखि के ती आमा बिलौना गर्न आउँथिन्? आउने थिएनन्। र भनिएको छ दुलेगौडाबाट फोन आयो, 25 किलोमिटर टाढा पर्छ यहाँबाट पोखराबाट दुलेगौडा, 25 किलोमिटर, 25 किलोमिटर दूरीको बच्चालाई खोज्न 25 दिन लाग्ने जवाफ। दर्शक महानुभावहरू हेर्नुभयो, देख्नुभयो, खोइ दिनेश बादी सकिए, अब छैनन् उनी। अब आमा बाबु परिवारले अब उनको आशै मार्ने, बालगृहमा अब उनी फर्किँदै नफर्कने समस्या, जवाफ यिनै हुन्। दिनेश बादी आमालाई चाहिएको छ, बालगृहमा पुनः फर्काउनु छ। 8 वर्षदेखिबाट बालगृहमा बस्दै आएका ती बालक अचानक के भएर गए? प्रश्न यहाँनिर। अनि अर्को, उनलाई पढ्न मन थिएन कि उनलाई चर्चमा जान मन थिएन? चर्चबाट आउँदै गर्दा ती बालक हराएको भनिएको आमाको बयानबाट सुन्न सकिन्छ। यी आमाको आँसु पुस्न छ। दिनेश बादी यदि तपाईँले देख्नु भएको छ भने कृपया नजिकैको प्रहरी कार्यालय भनिसके 100 नम्बरमा फोन गरिदिनुहोस्। कतै त देख्नुभयो होला यदि उनी हराएका हुन् भने। दर्शक महानुभावहरू, तपाईँले देख्नुहुन्छ अथवा फेला पार्नुहुन्छ, भेट्टाउनुहुन्छ भने कृपया यी आमाको रोदनलाई तपाईँको सानो, तपाईँको छोटो एउटा फोनले हर्षमा परिणत गर्न सक्छ। हस् त बिदा भएँ। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्।